हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो पाठ 2, 3 र 4 को मिश्रित अभ्यासको बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। हेर्नुहोस् त यहाँनिर के भनेको छ प्रश्न नम्बर 1 ले, वार्षिक रु 7 लाख कमाउने एउटा व्यक्तिको आश्रित परिवार सङ्ख्याका आधारमा रु 4,50,000 सम्म 1% र बाँकी 10% का दरले आयकर लाग्छ भने बाँकीमा है, बाँकीमा भन्नाले बाँकी बचेकोमा 4,50,000 भन्दा बाँकीमा है 10% का दरले आयकर लाग्छ भने उसले कति आयकर तिर्नुपर्छ भनेर यहाँनिर प्रश्न राखेको छ। यसको समाधान हेर्नुहोस् त, वार्षिक आय कति छ? रु 7 लाख, 7 लाख है। अनि आयकर कति लाग्छ भन्दाखेरि रु 4,50,000 मा 1%, त्यसैले 4,50,000 को 1% प्लस अब बाँकी कति बच्यो 7 लाखमा? 4,50,000 त आइसक्यो। अब 7 लाखबाट 4,50,000 घटेपछि कति बच्छ? 2,50,000 बच्यो नि। अर्थात् 4,50,000मा 2,50,000 बढे 7 लाख त हुन्छ। त्यसैले कति बच्यो अब 7 लाख हुनलाई? 4,50,000 पछि 2,50,000 बच्यो। हो, त्यो 2,50,000 को चाहिँ 10% लाग्ने भयो, 10% है, त्यसको 10% भनेको छ। 4,50,000 को भन्नाले गुणन 1 प्रतिशत भन्नाले 100ले भाग गर्ने हो, त्यसैले डिभाइडेड 100 गरेको छ। प्लस रु 2,50,000 को भन्नाले गुणन 10 अपन प्रतिशत हटाउन 100ले डिभाइड गर्ने। अब दुई शून्यले दुई शून्य काटी यहाँ 4,500 बच्यो यहाँनिर। र यहाँनिर चाहिँ हेर्नुहोस् त, कति बच्यो? एक शून्यले एक शून्य, एक शून्यले एक शून्य गर्दा 25,000 बच्यो। 25,000मा 4,500 जोड्दाखेरि रु 29,500 चाहिँ यहाँनिर वार्षिक उसले तिर्नुपर्ने आयकर रहेछ। आयकर भनेको ट्याक्स हो, यसरी बुझ्नु पर्यो है। आयकर भन्नाले इन्कम ट्याक्स है, ट्याक्स होइन, इन्कम ट्याक्स हो, बुझ्नु होला। ल, 2 नम्बर प्रश्न हेर्नुहोस् त, वार्षिक रु 4,60,000 आय आर्जन गर्ने एकजना मानिसले रु 5,500 आयकर तिर्छ। यदि रु 4,50,000 सम्मको आयमा 1% कर लागेको रहेछ भने बाँकी आयमा लागेको आयकर दर कति रहेछ? आयकर दर रेट निकाल्ने हो, पत्ता लगाउनुहोस् भनेको छ। समाधान यहाँ वार्षिक आय 4,60,000, जम्मा तिरेको आयकर 5,500, रु 4,50,000 को कर कति छ? 1% हो, त्यसैले 4,50,000 को 1%, 4,50,000 को भनेको गुणन 1 अपन 100% हटाउनु, दुई शून्य दुई शून्य गरेर 4,500 चाहिँ, 4,500 को आयकर आयो 4,500, जम्मा यति तिरेको छ भनेपछि बाँकी आयमा लागेको कर, बाँकी आयमा लागेको कर चाहिँ कति रहेछ भन्दाखेरि यो घटाउने जम्माबाट 4,50,000मा चाहिँ लागेको कर घटाइदिने। जम्मा कति लागेको थियो? 5,500 माइनस 4,50,000मा कति लागेको थियो? 4,500 घटाउँदाखेरि 1000 आयो। 1000 रुपियाँ चाहिँ आयकर लागेको रहेछ बाँकी आयमा। अब बाँकी आय कति थियो हाम्रो? 4,60,000बाट 4,50,000 घटाउँदा 10,000, 10,000 त हो बाँकी आय भनेको। 4,50,000 को त 1% भइहाल्यो, बाँकी कति बच्यो? 4,60,000 भन्दा 10,000 बच्यो हो। अब बाँकी आएको आयकर दर निकाल्नका लागि 1000 रुपियाँ बाँकी आय थियो, बाँकी आयकर, बाँकी आयकर अपन बाँकी रकम, बाँकी आय, यो भनेको 1000 भनेको के हो? बाँकी आय, आयमा लागेको आयकर हो। यो आयकर बाँकी रकममा जो बाँकी आय थियो नि त्यसमा लागेको आयकर हो। कसले भाग गर्ने? बाँकी आय कति छ? 10,000, त्यसले भाग गुणा अब पर्सेन्ट ल्याउनु त 100ले गुणन गर्नै पर्यो। यसो गर्दा 10% बाँकी आयको आयकर दर हुन्छ। यसरी चाहिँ यसलाई बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 3 हेर्नुहोस् त, कुनै संस्थाले वार्षिक रूपमा आय मध्ये रु 10 लाखसम्मको आम्दानीमा 2.5%, रु 10 लाखभन्दा माथि रु 20 लाखसम्मको आम्दानीमा 4% र रु 20 लाखभन्दा माथि 20 लाख भन्दा माथि रु 40 लाखसम्म, ठिक छ, 20 लाखभन्दा माथि 40 लाखसम्मको आम्दानीमा 5.25% हैन, 25% र रु 40 लाखभन्दा माथिको आम्दानीमा 0.75% दरले आयकर तिर्नुपर्छ भने नियमअनुसार वार्षिक आय आम्दानी गर्दा लाग्ने कर हिसाब गर्नुहोस्। निम्नानुसार भनेको तल क ख ग घ ङ क ख ग घ सम्म दिएको छ, यिनीहरूको आधारमा चाहिँ वार्षिक आय कति तिर्नुपर्छ भनेर भनेको छ है। वार्षिक आयहरू कति छ? 7,60,000। यो कुन रेन्जमा पर्यो भन्दाखेरि 10 लाखसम्मको आम्दानीमा त 2.5 नै तिर्नुपर्छ नि। त्यसैले यहाँनिर हामीले यहाँनिर 2.5 है, 2.5 कति पर्सेन्ट कर लाग्ने भयो? 2.5% कर लाग्ने भयो। कति कर लाग्ने भयो? 2.5% कर लाग्ने भयो। बुझ्नुभयो? भनेपछि यहाँनिर के गर्ने? 7,60,000 को भनेको गुणन 2.5 अपन 100ले भाग गर्ने। दुई शून्यले दुई शून्य काट्यो। अब यी दुईटालाई हामीले के गरौँ त? यहाँनिर मल्टिप्लाई गरौँ है। मल्टिप्लाई गरेर हेरौँ कति आउँछ। 7,600, 7,600 गुणा 2.5 गर्दाखेरि 19,000 आयो है। रु 19,000 चाहिँ यसको वार्षिक आयकर रहेछ, 19,000। यसरी यसलाई हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ। ल यहाँनिर खमा हेर्नुहोस् त, वार्षिक आय चाहिँ रु कति छ? 15,70,500 छ हैन यो खमा। अब वार्षिक आयकर कति तिर्नुपर्छ? अब यहाँ दायरा दिएको छ हेर्नुहोस् त, 10 लाखसम्म चाहिँ कति हो? 2.5% हो। त्यसैले 10 लाखको 2.5। अब बाँकी कति बच्यो 15 लाखमा भन्नाले 5,70,500 बच्यो। यो 5,70,500 को चाहिँ कति हुने भयो? 4%। किन भन्दाखेरि 10 लाखदेखि 20 लाखसम्म त 4% है, 4% हुने भयो। त्यसैले हामीले यहाँनिर यसरी लेख्यौँ है। अब 10 लाखको भन्नाले गुणन 2.5 अपन 100 गर्ने प्रतिशत हटाउनुको लागि, प्लस 5,70,500 को भन्नाले गुणन 4 अपन प्रतिशत हटाउन 100ले भाग गर्ने। यसरी चाहिँ हामीले गर्नुपर्छ। अब दुई शून्यले दुई शून्य काट्ने र बाँकी बचेको यसले यसलाई गुणन गर्दाखेरि 25,000 आयो। यहाँ पनि दुई शून्यले दुई शून्य काटे, बाँकी यो बच्यो, यो बचेकोले यसलाई गुणन गर्दाखेरि 22,820 आयो। दुईटाले जोड्दा 47,820 आयो। यसरी चाहिँ हामीहरूले यसलाई गर्नुपर्ने हुन्छ है। ल यहाँनिर ग को चाहिँ हेरौँ है। वार्षिक आय रु 23,75,600 छ। वार्षिक आयकर कति तिर्नुपर्छ भनेर यहाँ गर्नका लागि 10 लाखसम्म त हाम्रो 2.5 छ, 10 लाख भयो। अब 10 देखि 20 लाखसम्म फेरि कति छ? 4%। यसका लागि चाहिँ हामीले के गर्नु पर्यो? 10 लाखको 4%। किन 10 लाखमा 10 लाख गर्दा 20 लाख भयो है। अब बाँकी कति बच्यो 23 लाख हुनलाई? 3,75,600। बुझ्नुभयो नि? हो, यसको चाहिँ 5.25% हुने भयो। किन भन्दाखेरि हाम्रो 20 लाखभन्दा माथि 40 लाखसम्मको आम्दानीमा कति छ भन्दाखेरि 20 लाखभन्दा माथि पऱ्यो नि त यो 23 लाखको यो 3,75,600 चाहिँ, त्यसैले यसको चाहिँ 5.25% हुने भयो। अब यसलाई चाहिँ अघिको जस्तै गर्ने हो, को को ठाउँमा गुणन लेख्ने हो, पर्सेन्ट हटाउन 100ले भाग गर्ने, सेम यसमा पनि त्यही गर्ने हो। बाँकी बचेको यसरी गुणन गर्दा 25,000 आयो, यसमा बाँकी बचेको अब शून्यले शून्य काट्ने हो, यो सजिलो छ। काट्दाखेरि यहाँ 25,000 अघिको जस्तै, यसमा दुई शून्य दुई शून्य काट्दा यसले यसलाई गुणन गर्दा 40,000, यहाँ पनि दुई शून्य दुई शून्य काट्दा बाँकी बचेको गुणन गर्दाखेरि 19,719 आयो। अब जोड्दाखेरि तिनटैलाई जोड्दाखेरि चाहिँ कति आयो? 84,719 आयो। यसरी चाहिँ यसलाई हामीले गर्नुपर्ने हुन्छ। ल यसको घमा हेर्नुहोस् त, वार्षिक आय 55,75,000 छ। वार्षिक आय कसरी निकाल्ने? सुरुको 10 लाखमा 2.5 प्लस 20 लाखसम्म चाहिँ हाम्रो 4%, त्यसैले 10 लाखमा 10 लाखहरू जोड्यो भने 20 लाख हुन्छ, त्यसैले 4%, अरू 10 लाखको 4%। अब 20 लाखदेखि 40 लाखसम्म भनेको छ। अब 20देखि 40 लाख भने 10 10 20 लाख भइसक्यो। 40 लाख बनाउनु कति जोड्ने? 20 लाख जोड्ने। 20 लाखको चाहिँ 5.25% हुने भयो। प्लस अब बाँकी 40 लाखभन्दा माथि जति पनि भयो अब त्यसमा चाहिँ 12.75% लाग्छ। अब 40 लाख भइसकेको छ, हाम्रो 55,75,000 छ भने कति बच्यो भन्दाखेरि 40 लाखमा 15,75,000 बच्यो। 15,75,000 कति हुने भयो? 12.5% हुने भयो। सबैमा हेर्नुहोस्, को हटाउने हो यो लेख्ने हो, प्रतिशत हटाउनु सब 100ले भाग गर्ने, यसमा पनि यसमा पनि यसमा यसमा चारवटैमा त्यस्तै गर्ने हो। दुई शून्यले दुई शून्य दुई शून्यले दुई शून्य सबैमा काट्ने हो। बाँकी बचेकोलाई गुणन गर्ने हो। गर्दाखेरि यसमा 25,000 आयो गुणन गरेर, यसमा दुईटालाई गुणन गर्दा 40,000, यहाँ दुईटालाई यिन दुईटालाई बाँकी बचेको गुणन गर्दाखेरि 1,05,000, अनि यहाँ चाहिँ बाँकी बचेको गुणन गर्दाखेरि कति आयो यहाँनिर 1 10 100 हजार 10,000 लाख 2,08,812, 2,00,812.5 आयो। अब यो तिनटालाई जोड्ने हो, प्लस यो प्लस यो, यो गर्दाखेरि 3,70,812.5 चाहिँ आयो है। ल यसमा हेर्नुहोस् त 4 नम्बरमा रु 3 को एक महिनाको ब्याज 2 पैसाका दरले साधारण ब्याज दर हिसाब हुँदा रु 50,000 को एक वर्षको साधारण ब्याज कति हुन्छ? यदि उक्त ब्याजमा 5% कर लगाउँदा खुद साधारण ब्याज कति हुन्छ भनेको छ। अब हामीले यहाँनिर साधारण ब्याज निकाल्नु पर्ने छ। साधारण ब्याज निकाल्नका लागि त पी पनि चाहिन्छ, टी पनि चाहिन्छ, आर। पी त यो भयो, टी त यो भयो, आर थाहा छैन। हो, आर कहाँबाट निकाल्ने? सुरुमा यो दिएको छ नि, हो त्यहाँबाट निकाल्ने। त्यसैले ब्याज दरका लागि मैले सामा पी भनेको 3 हो, 3, समय टी एक महिना, एक महिना भनेको वर्षमा ल्याउनु पर्यो, 1/12 वर्ष भयो होइन। 2 पैसा, पैसालाई पनि रुपियाँमा ल्याउनु पर्यो, ब्याज हो नि यो त। त्यसैले ब्याज आइ बराबर 2 पैसा, 2 पैसालाई रुपियाँमा ल्याउनु कतिले भाग गर्ने, 100ले, किन 100 पैसा बराबर 1 रुपियाँ हुन्छ। त्यसैले रु 2 अपन 100 गर्ने, यो रुपियाँमा आयो। ब्याज दर आर बराबर फर्मुला के हुन्छ? त्यसैले ब्याज दर आर बराबर I into 100 upon P into T. I भनेको कति? 2 अपन 100, यो भर्खर त यहाँ लेखेको छु, 2 upon 100 into 100 into 100। P कति? पी कति? 3, 3 इन्टु टी कति? टी 1 अपन 12, 1 अपन 12। बुझ्नुभयो? अब के गर्ने भन्दाखेरि यहाँनिर यो 100ले 100 त गयो होइन, 3ले 4 पनि काट्यो, 3 चौको 12। यो हरको पनि हर छ भनेपछि यो अंशमा जान्छ। यहाँ 2 इन्टु यो चाहिँ माथि गएर कति भयो? 4 भयो। 2 इन्टु 4 कति भयो? 8% चाहिँ के आयो? हाम्रो ब्याज दर आयो, 8% ब्याज दर आयो होइन। अब हामीले यहाँनिर साधारण ब्याज निकाल्ने होइन, त्यसैले साधारण पहिला यसो गरौँ है, साधारण ब्याजका लागि। अब त्यसैले ठिकै छ, लेखौँ साधारण ब्याजका लागि। साधारण ब्याजका लागि हेर्नुहोस् त पी कति? सामा, अब सामा पी बराबर यो हुन्छ कति? रु 50,000 होइन, रु 50,000 पी। अनि त्यसपछि टी, टी भनेको एक वर्ष समय, एक वर्ष, ब्याज दर आर भर्खर कति आएछ? आर यो ब्याज दर कति आएछ हेर्नुहोस् त, ब्याज दर आर, ब्याज दर आर चाहिँ कति पर्सेन्ट आएछ? 8% आएको छ होइन। ब्याज दर आर बराबर 8%। त्यसो हो भने साधारण ब्याज I equal to के हुन्छ? P into T into R upon 100 हुन्छ, हो कि होइन? फेरि हामीले यहाँनिर क्यालकुलेसन गरौँ। इक्वल टु पी, पीको भ्याल्यु कति छ? रु 50,000 है, कति छ? 50,000, 50,000 इन्टु टी, टीको भ्याल्यु कति छ? टी 8 इन्टु आरको भ्याल्यु कति छ? 8 अपन 100, 100, दुई शून्यले दुई शून्य काटियो होइन। अब रु कति आउँछ हेर्नु होला है, त्यो पनि अगाडि रु लेख्दा हुन्छ यहाँनिर। 8ले 5लाई गुणन गर्दा 40, 8 पञ्चे 40, कतिवटा शून्य? पी टी आर, 8 पञ्चे 40, एक दुईवटा शून्य, ठिक छ। 8 पञ्चे 40 यो भइहाल्यो, दुईवटा शून्य यता भइहाल्यो, 4000 आयो। रु 4000 चाहिँ साधारण ब्याज आयो। के आयो? साधारण ब्याज आयो। अब हामीले निकाल्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो पनि हो, साधारण ब्याज त हो। यसमा कति कर लाग्छ अरे? 5% कर लाग्छ है। ब्याजमा लागेको कर, लागेको कर कति? रु 4000 आयो को भने डाइरेक्टली लेखिदिएँ मैले 5 हैन, 5% लागेको छ भने 5 अपन 100ले भाग गर्ने, कतिले भाग गर्ने? 100ले भाग गर्ने। दुई शून्यले दुई शून्य काटियो हैन, रु कति भयो? 5 चक्को 20, 200 भयो हैन, 200 रुपियाँ चाहिँ भयो। अब खुद साधारण ब्याज यहाँ है हामीलाई सोध्या त खुद साधारण ब्याज हो, पाउनुपर्ने रु 4000 हो, माइनस रु कति चाहिँ कर काटियो यसमा 200 कर काटियो भने रु कति आयो? 3800। 3800 चाहिँ यसको खुद साधारण ब्याज हुने भयो है। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त। पसलेले रु 7520 मा किनेको एउटा साइकल अङ्कित मूल्य रु 10,000 मा बिक्री गर्दा 13% मूल्य अभिवृद्धि करसहित, मूल्य अभिवृद्धि कर भ्याट है, भ्याटसहित कमा उपभोक्ताले कति रुपियाँ तिर्नुपर्छ भनेको छ। कमा हेर्नुहोस् त, साइकलको क्रय मूल्य 7520 लेखेँ मैले, एमपी र बिमु एउटै छ, अङ्कित मूल्य 10,000 मा बिक्री गर्दा भने एमपी भनेको अङ्कित मूल्य, बिमु विक्रय मूल्य 10,000 भइहाल्यो। भ्याट कति छ? 13% छ। भ्याटसहित उपभोक्ताले तिर्नुपर्ने रकम पहिला विक्रय मूल्य त तिर्नै पर्यो हैन, विक्रय मूल्य भनेको 10,000 हो हैन, प्लस कति पनि तिर्नु पर्यो? त्यही विक्रय मूल्य 10,000 को 10%, 10 हैन 13% भ्याट पनि तिर्नु पर्यो। कति पर्सेन्ट? 13% भ्याट, भ्याटसहित भनेको छ 13% भ्याट 10,000 जस्ता जस्तै 10,000 को भन्नाले गुणन 13 प्रतिशत हटाउनु 100ले भाग गर्ने, दुई शून्य दुई शून्य काटेर 13 100लाई गुणन 1300 भयो। यो 10,000 छँदैछ, प्लस 1300 जोड्दाखेरि 11,300 चाहिँ आयो है। यो चाहिँ के हो? भ्याटसहित उपभोक्ताले तिर्नुपर्ने। अब खमा के भनेको छ? यस कारोबारमा पसलेले कति प्रतिशत नाफा कमाएछ, नाफा खाएछ भनेको छ। नाफा बिमु माइनस क्रमु हुन्छ, बिमु 10,000 क्रमु 7520 भनेपछि नाफा कति आयो? 2480। नाफा प्रतिशत निकाल्न नाफा अपन क्रमु इन्टु 100% हुन्छ फर्मुला। नाफा कति आएको छ? 2480 अपन क्रमु कति छ? 7520, 7520 गुणा 100%। यसो क्यालकुलेटरमा यसलाई हान्दाखेरि 32.97 कति कति आउँछ, यसलाई एप्रोक्सिमेट गर्दा 32.98 गरिदिने, 7लाई 8 गरिदिने हो अन्तिममा। यसरी चाहिँ नाफा प्रतिशत चाहिँ यसरी निकाल्ने हो है। ल अब यो गमा चाहिँ हेर्नुहोस् त के छ गमा। यदि अङ्कित मूल्यमा 30% छुट दिएर बेचेको भए मूल्य अभिवृद्धि करसहितको मूल्य कति हुन्थ्यो भनेको छ एउटा, पसलेलाई कति प्रतिशत नाफा नोक्सान हुन्थ्यो भनेर अर्को भनेको छ, पत्ता लगाउनु। गमा यहाँनिर एमपी कति छ? 10,000 छ एमपी अङ्कित मूल्य, छुट यही अङ्कित मूल्यमा 30% छुट मिल्यो, भ्याट 13% हुन्छ। 30% छुट पछिको बिमु भनेको छुट जहिले पनि घटाइन्छ, त्यसैले अङ्कित मूल्य 10,000बाट घटाउने हो कति? 10,000कै 30%, 10,000मा 30% छुट मिल्या हो नि, 10,000 जस्ता त्यस्तै रु 10,000 को भन्नाले गुणन 30 अपन 100 गरे, एक शून्यले एक शून्य, एक शून्यले एक शून्य गर्दा यहाँ कति बस्यो हेर्नु, 3ले यसलाई गुणन गर्दा 3000 भयो, 1000लाई गुणन गर्दा 10,000 त अङ्कित मूल्य भयो, त्यसबाट 3000 घट्यो। यो भनेको के मिलेको हो? 30% छुट, छुट कति रहेछ? 3000, 3000 घट्यो, घट्दाखेरि 7000 आयो। अब भ्याट सहितको मूल्य कसरी निकाल्ने? भ्याट त जोडिने हो, बिमु कति आयो? 7000 हो, त्यो 7000 त हुने नै भयो, त्यो 7000को 13% भ्याट पनि जोडिने भयो। त्यसमा 7000 जसरी चाहिँ 7000को भन्नाले गुणन 13 अपन 100, दुई शून्य दुई शून्य, त्यस्तो 91, 910 भयो, 70 गुणा 13 गर्दाखेरि। अब यो र यो जोड्दाखेरि 7000 प्लस 910 जोड्दाखेरि 7910 भयो। अब नोक्सान कति भयो? विक्रय मूल्य कति थियो हेर्नु, क्रय मूल्य कति थियो? 7520 थियो, 7520 थियो हो कि होइन? अब यहाँनिर विक्रय मूल्य कति छ? 7000 भनेपछि हामीलाई के भयो? नोक्सान भयो। नोक्सान कति भयो हेर्नुहोस् त, क्रय मूल्य 7520 माइनस विक्रय मूल्य 7000, बुझ्नुभयो नि? घटाउँदाखेरि 520 चाहिँ हामीलाई नोक्सान भयो। नोक्सान प्रतिशत निकाल्न नोक्सान अपन क्रय मूल्य इन्टु 100% हुन्छ। नोक्सान कति भयो? 520 अपन क्रय मूल्य कति थियो? 7520 थियो, 7520 गुणा पर्सेन्ट ल्याउन 100 प्रतिशतले गुणन गर्ने, इक्वल टु कति आयो? 6.91% आयो, 6.91% चाहिँ आयो। यसरी हामी यसलाई पनि गर्न सक्छौँ है। ल यसरी चाहिँ आज हामीहरूले 5 नम्बर प्रश्नसम्म चाहिँ आज गऱ्यौँ। बाँकी यसमा अरू प्रश्नहरू पनि छन्, त्यो हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।